श्रीमद्भागवतं महापुराणं पञ्चमस्कन्ध अथ दशमो अध्याय। श्री शुकोवाच। अथ सिन्धु सौवीरपते रौगणस्य व्रजत इक्षुमत्यास्तटे तत्कुलपतिना शिविका बाह पुरुषान्वेषण समये दैवेनोपसादित स द्विजवर उपलब्ध। एष पिवायो वासनाङ्गो घोरवदधुरं वोढुमलमिति पूर्वविष्टिगृहीतै सगृहीत प्रसव मतदरह उवाह शिविकां स महानुभाव। यदा हि द्विजवरस्य सुमात्रा अवलोकनागतेन समायिता पुरुषगतिस्तदा विषमगतां स्वशिविकां रहुगण उपर्धाया पुरुषानधिवत आहाये औडार साधिक्रमत किमते विषममुह्यते यानमिति। अथ तैश्वरो च स्वपालम्बो मपार्कण्डयो पाये तुरिशाङ्कित मनस्ततं विज्ञापयाम्बुभो। सुखदेवजी भन्नुहुन्छ, एक दिन सिन्धु सौवीर देशका राजा रघुगण पालकी चढेर गइराखेका थिए। इक्षुमती नदीको तीरमा पुगेपछि राजाको पालकी बोक्ने कहारहरूको प्रमुखलाई एउटा कहारको आवश्यकता परेछ। खोज्दा खोज्दा अकस्मात त्यसैले यिनै ब्राह्मण देवता जडभरतलाई भेट्टाएछ। यिनलाई देख्दा उसले विचार गरे, यो मानिस हृष्टपुष्ट तरुण र बलियो शरीरको छ, अतएव गोरु गधाले जस्तै गरी भारी बोक्न सक्छ। यस्तो निश्चय गरी त्यसले यसरी पक्रिएका अरू कहारहरूको साथमा यिनलाई पनि बलजबर्दीसँग समातेर पालकी बोक्ने काममा लगाइदियो। महात्मा भरत यो कामको योग्य थिएनन्, तापनि केही नबोलेर चुपचापसँग पालकी बोकेर हिँड्न लागे। यी द्विजश्रेष्ठ कुनै जीव खुट्टाले कुल्चिएर मर्ला भन्ने डरले अगाडिको चार हात पृथ्वी हेरेर हिँड्थे। यसैले अरू कहारहरूसँग यिनको चाल नमिलेकोले पालकी बाङ्गो टिङ्गो हुन लागेको देखेर राजा रहुगणले पालकी बोक्ने कहारहरूलाई भने, ए कहार हो, राम्ररी हिँड, किन पालकीलाई यसरी तलमाथि गरिरहेका छौ? आफ्नो मालिकको यस्तो आक्षेपपूर्ण वचन सुनेर साम दाम भेद दण्ड यिनमा चौथो अर्थात् दण्डको आशंकाले उनीहरूले बिन्ती गरे। नवयं नरदेव प्रमत्ता भवन्नीयमानुपथां साध्येव वहाम् अयमधुनैव नियुक्तोऽपि न द्रुतं व्रजति नानेन सह वोढुमुहो अभयं पारयाम इति। सांसर्गिको दोष एवं नूनमेकस्म्यापि सर्वेषां सांसर्गिकाणां भवेतो मर्यते ते निश्चित्य निशम्य कृपणवचो राजा रहुगण। उपासित वृद्धोऽपि निसर्गेण बलात्कृत ईषुदुत्थितमन्युरभीष्टभ ब्रह्म तेजसं जात वेद समिव रजसा आवृत्तमतिराह। अहो कष्टभ्रातर्व्यक्तमरो परिश्रान्तो दीर्घमध्वानमेक एव उहीवान। सुचिरं नाति पिबाम न सहनाङ्गो जरसा चोपद्रतो भवान सखे नो एवापर। हे महाराज, हामी असावधान भएका छैनौँ। सरकारको आज्ञा अनुसार ठिक ठिकसँग पालकी बोकिराखेका छौँ। तर भर्खर पालकीमा लगाइएको यो एउटा नयाँ कहर भने छिटो छिटो हिँड्दैन। योसँग हामी पालकी लैजान सक्दैनौँ। कहारहरूको यो दिन वचन सुन्दा राजा राहुलले विचार गरे, संसर्गले हुने दोष एउटा व्यक्तिमा हुन गयो भने त्योसित सम्बन्ध राख्ने अरू सबै सङ्गातीलाई पनि सो दोष लाग्न सक्दछ। तसर्थ यसको प्रतिकार नगरिएको खण्डमा बिस्तारै बिस्तारै सबै कहारले आफ्नो चाल बिगार्नेछन्। यस्तो विचारले राजा रहुगणलाई अलि रिस उठिहाल्यो। बुढापाकाको सेवन गरेको भए तापनि आफ्नो क्षेत्रीय स्वभावले गर्दा उनको बुद्धि बलात् रजोगुणले व्याप्त भइहाल्यो र जसको ब्रह्मतेज खरानीले छोपिएको आगो झैँ लुकिराखेको थियो, त्यस्ता श्रेष्ठ ब्राह्मण भरतलाई यसरी छेड हानेर भन्न लागे, ए भाइ, अत्यन्त दुःखको कुरा छ, तिमी निश्चय निकै नै थाक्यौ होला। यति टाढादेखि तिमी एक्लैले यतिका बेरसम्म पालकी बोकिराखेका छौ। यसको सिवाय तिमी उस्तो हृष्टपुष्ट र बलियो शरीर भएका पनि छैनौ। उता बुढ्याइले थिचिराखेको छ। तिम्रा साथीहरूको पालकीमा अहिलेसम्म हात नलगाएको जस्तो लाग्दैछ। यस प्रकारसँग राजाले अनेक छेडछाडको कुरा गर्दा पनि त्यतापट्टि केही विचारै नराखी उनी चुप्प लागेर पहिले झैँ बोकी नै रहे, किनकि उनको दृष्टिमा पञ्चभूत इन्द्रिय अन्तस्करणद्वारा यतेन सङ्घटिन यति बहु विप्रलब्धो अप्ये विद्याया रचित द्रव्य गुण कर्माशया सोचर कमले वरे अवस्तुनि संस्थान विशेष अहम मेत्ये न ध्यारोपित मिथ्या प्रत्ययो ब्रह्मभूस्तस्तुणीं शिविका पूर्ववधूवः। अथ पुनः सो शिविकायां विषमगतायां प्रकोपित उवाच रहुगण किमे दरेतुं जीवनमृतो मां कदर्थीकृते भर्ती शासनमतिचरसि प्रमत्तस्य च ते करोमि चिकित्सा। दण्डपाणिरिव जनताया यथा प्रकृतिं स्वां भजेष्येति। एवं बहवद्धमपि भाषमणं नरदेवाभिमानं रजसा तमसानुविद्येनं मदेन तिरस्कृताशेष भगवत् प्रिये निकेतं पण्डितमानिनं स। भगवान् ब्राह्मणो ब्रह्मभूत सर्वभूत सुहृदात्मा योगेश्वर चर्यायां नाति व्युत्पन्नमतिं शमयमानमिव विगतस्मय इदामः। इदामः रचिएको अविद्याको कार्य आफ्नो अन्तिम शरीर विविध अङ्गले युक्त देखिए तापनि वास्तवमा केही पनि थिएन। यसैले ब्रह्मस्वरूप भएकोले त्यसमा उनको म मेरो भन्ने मिथ्या ज्ञान सर्वथा निवृत्त भइसकेको थियो। तर फेरि पनि पालकी पहिले जस्तै गरी बाङ्गिएर जान लागेको देख्दा राजा रहुगणले खुब झोकिएर भने, अरे यो क्या हो, के त जिउँदै मरिस? किन त आफ्नो मालिक मेरो निराधार गरी यसरी मेरो आज्ञाको उल्लङ्घन गर्दछस्? तँ त पागल पो रहेछस्। म त दण्डपाणी यमराज झैँ प्रजाको शासन गर्ने हुँ। अहिले नै तेरो औषधि गरिदिन्छु, अनि पो तेरो होस ठेगानमा आउला। रहुगणलाई राजा भएकोमा अभिमान थियो। यसैले तिनले यसै प्रकार अनेक जथाभावी कुरा गरे। आफूलाई अत्यन्त बुद्धिमान सम्झने तिनले रजोगुण एवं तमोगुणले गर्दा बढेको अभिमानको वशीभूत भई भगवानका एकमात्र प्यारा भक्तवर भरतको तिरस्कार समेत गरे। युगेश्वरहरूको विचित्र आचरणको केही पत्तो नभएको तिनदेखि अलिकति पनि रिसाएनन्, बरु मुसुक्क हाँस्दै यसरी भन्न लागे। ब्राह्मण उवाच तयोदितं व्यक्तमभिप्रलब्धं भर्तु समे स्यादिदे वीरभार गन्तुर्यदि स्यादिगम्य मद्वां पिबेतिरासौ न विदां प्रवाद। स्थल्यं कास्य वेदय आदयसं क्षितृण्डभयं कलिरिच्छा जरा च निन्द्रा रात्रिर्मन्युरहमदं शुच देहेन जातस्य हि मे न सन्ति। जीवन मृतत्वं नियमेन राजन् आद्यन्तवद्देवी कृतस्य दृष्टिं सुसाम्ये भावो ध्रुवं युज्ययत्रं तर्युच्यते सौ विधिकृत्य योग। भरतले भने, हे राजन, तपाईले भन्नुभएको कुरा ठिक हो। म त्यसलाई व्यङ्ग्यको कुरा सम्झन्न, किनकि भारी बोक्ने र बाटो हिँड्ने शरीर नै म भएको भए मलाई भरी बोक्ने क्लेश अथवा बाटोको हिँडाइको थकाइ लाग्ने थियो। शरीरसित त मेरो कुनै सम्बन्ध छैन, त्यसैले मलाई न भारी बोक्ने क्लेश भएको छ न बाटो हिँड्नेमा थकाइ लागेको छ। तिमी उस्तो हृष्टपुष्ट छैनौ भन्ने तपाईँको कुरा पनि ठिक छ, किनकि मोटाउनु दुब्लाउनु त पञ्चभूतको थुप्रो यो शरीरको पो धर्म हो, आत्माको त होइन। अत यो उपाधि रूप शरीर स्थूल छ, म अर्थात् आत्मा त स्थूल अर्थात् मोटो छैन। ज्ञानीहरूको यस विषयमा कुनै विवाद छैन। मोटाई दुब्लाइमा अघि मानसिक चिन्ता, व्याधि, भोक प्यास, भय, कलह, इच्छा, बुढ्याई, निद्रा, रति, आसक्ति, क्रोध, अभिमान र शोक यी सबै धर्म देहको साथसाथै त्यही देहको अभिमान लिएर उत्पन्न हुने जीवमा हुन्छन्। ममा देह अभिमान नभएकोले मोटाई दुब्लाइपन इत्यादि लेस मात्र पनि छैन। मलाई तपाईले जो जीवन मृत मर्ने बाँच्ने कुरा भन्नुभयो त्यसमा मेरो के भनाइ छ भने केवल म मात्र होइन कि जति विकारी अर्थात् रूपान्तरमा प्राप्त हुने पदार्थ छन् ती सबैमा नियमित रूपले यी दुवै कुरा देखिन्छन्, किनकि ती सबै आदि अन्त भएका हुन्छन्। हे पूजनीय राजन, जहाँ स्वामी सेवक भाव स्थिर हुन्छ त्यहीँ आज्ञा दिने र सो आज्ञाको पालन गर्ने नियम लाग्न सक्दछ। तपाईँको र मेरो बीचमा त यो सम्बन्ध स्थिर छैन, यसमा परिवर्तन पनि हुन सक्दछ। अर्थात् तपाईँ राज्यबाट भ्रष्ट हुनुभयो र म राजा भएँ भने यसको विपरीत, अर्थात् म आज्ञाकारी र तपाईँ आज्ञापालक हुन सक्दछ। तसर्थ म आत्मासित त कसैको पनि स्वामी सेवक सम्बन्ध ठिकै लाग्दैन। विशेष बुद्धिर्विवरं मनकच पश्यामयन्नं व्यवहारतो अन्यत क ईश्वरस्तत्रं किमिषितव्यं तथापि राजन् करवाम किं ते उन्मत्त मत्त जडवत्स संस्थां गतस्य मे वीर चिकित्सितेन अर्थं कियान् भवतां शिक्षितेन शब्द स्तब्ध प्रमत्तस्य च पिष्टपेशं। श्री शुकोवाच। एतावदनुवाद परिभाषायां प्रत्युदीर्य मुनिवरम् उपशमशीलम् उपरतान्यात्मा निमित्त उपभोगेन कर्मारब्धं व्यपननयन राजयानमपि तथोवह स चापि पाण्डवेयं सिन्धुसौवीरपति तत्त्वजिज्ञासायां सम्यक् श्रद्धयाधिकृताधिकार तद्हृदये ग्रन्थिमोचनम्। तिमी राजा हो र म प्रजा हुँ, यस किसिमको भेदबुद्धिको निम्ति व्यवहार बाहेक अरू कतै अलिकति पनि अवकाश देखिँदैन। परमार्थ दृष्टिले हेरेको खण्डमा कसैलाई स्वामी भन्ने, कसैलाई सेवक भन्ने, तथापि राजन तपाईँलाई प्रभुको अभिमान छ भने भन्नुहोस्, म तपाईँको के सेवा गरौँ? हे वीर, म त उन्मत्त जड झैँ आफ्नै स्थितिमा रहने अर्थात् ब्रह्मरूपमा प्राप्त भएको मेरो औषधि गर्नाले अर्थात् दण्ड दिनाले तपाईँलाई के हालत के हात लाग्ला? वास्तवमा म यदि जड र प्रमादी नै हुँ भने त मलाई शिक्षा दिनु पिष्ट पेषण पिनेकालाई फेरि पिन्नु समान व्यर्थ हुनेछ, किनकि जो स्वाभाविक जड छ त्यो कहिले पनि दण्ड अथवा शिक्षा दिनाले चतुर हुन सक्दैन। शुकदेवजी भन्नुहुन्छ, देहात्म बुद्धिको कारण अर्थात् अज्ञान निवृत्ति भएकोले परम शान्त चित्त भएका ती मुनिवर जडभरत यथार्थ तत्त्वको उपदेश गर्ने हेतुले राजा रहुगणका छेडछाडका कुराका यस प्रकारसँग उत्तर दिई चुप लागेर फल उपभोगद्वारा आफ्नो पूर्व सञ्चित प्रारब्ध क्षय गर्नको निमित्त फेरि पहिले झैँ पालकी बोकेर हिँड्न लागे। हे पाण्डुनन्दन परीक्षित, सिन्धु सौवीर देशका राजा रहुगण पनि आफ्नो उत्तम श्रद्धाले गर्दा तत्त्व जिज्ञासाका पुरा पुरा अधिकारी थिए। अर्थात् आत्मज्ञानको शिक्षाको निम्ति कुनै सुयोग्य परमहंसको खोजमा लागेका थिए। तसर्थ द्विजवचम् आश्रुत्यं बहुयोग ग्रन्थं सम्मतं त्वरयावरुह शिरसा पादमूल उपसृतं क्षेमापयान्निगत नृपदेवस्मयम् उवाच। कस्त्वं निगूढश्चरसि द्विजनां बिभर्षि सूत्रं कतमो अवधूत। कस्यासि कुत्रत्ययापि कस्मात् क्षमाय न चेदसि नोत शुक्ल। नाहं विशङ्की सुरराज वज्रान्न त्रैच्छे शूलान्न यमस्य दण्डात्। नान्यार्क सोमनील वित्तपाशरांसके दृशं ब्रह्मकुलावमानत। तदं ब्रूहसङ्गो जडवन्निगूढ विज्ञान वीर्यो विचरस्य पार। वचांसि योगाग्राथितानि साधो न क्षमन्ते मनसा बिभेतुम्। द्विजश्रेष्ठ जड भरतको मुखबाट अनेक योग ग्रन्थले समर्थन गरेका तथा हृदय ग्रन्थि अभिमानको छेदन गर्ने वाक्य सुन्नासाथ तुरन्तै पालकीबाट ओर्लिहाले। राजा हुँ भन्ने उनको अभिमान समाप्त भएर उनको चरणमा टाउको राखी अपराध क्षमा गराउँदै यस प्रकारसँग भन्न लागे, हे देव, तपाईँले आफ्नो काँधमा द्विजहरूको चिन्ह यज्ञोपवीत धारण गरिराख्नु भएको छ। भन्नुहोस्, यस प्रकारसँग आफ्नो वेश लुकाएर विचरण गर्ने तपाईँ को हुनुहुन्छ? दत्तात्रेय आदि गरिएका अवधूतहरूमध्ये कुनै हुनुहुन्छ कि? तपाईँ कसको छोरा हुनुहुन्छ? कहाँ जन्म भएको? कताबाट यहाँ पाल्नु भएको? हामी जस्ता मूढको कल्याण गर्न यहाँ पाल्नु भएको तपाईँ साक्षात् सप्तमूर्ति कपिल भगवान पो हुनुहुन्छ कि? मलाई इन्द्रको वज्र, महादेवको त्रिशूल, यमराजको दण्ड तथा अग्नि, सूर्य, चन्द्र, वायु, कुबेर यी सबैको शस्त्रको अलिकति पनि डर छैन। तर ब्राह्मण कुलको अपमान होला भन्ने मलाई ठुलो डर लागिरहेको छ। तसर्थ आत्माहरू आफ्नो प्रभावलाई लुकाएर विषयमा सर्वथा अनासक्त भई पागल झैँ विचरण गर्ने तपाईँ को हुनुहुन्छ? कृपया गरी मलाई भन्नुहोस्, तपाईँको महिमा त मैले केही पत्तो नै पाउन सकिनँ। योग सम्बन्धी तपाईँ गूढ वाक्य बुद्धिद्वारा आलोचना गर्दा पनि मेरो सन्देह दूर हुँदैन। अहं च योगेश्वर आत्मतत्त्व विदां मुनीनां परमगुरु वै। प्रष्टुं प्रवीत किमहारणं तत्साक्षाद्धरि ज्ञानकलावतीर्णं स वै भवान् लोकनिरीक्षणार्थम् अव्यक्तलिङ्गो विचरत्यपि स्वतः। योगेश्वराणां गतिमन्दबुद्धिं कथं विचक्षितं गृहानुबन्धं दृष्टं श्रमं कर्म त आत्मनो वै भर्तुर्गतो भवत सानुमन्ये। यथा सतो दानयानाद्ये भावसमूलम् इष्टो व्यवहार मार्ग स्थाल्यम् अग्नितापत्ये शोभिता पस्ततापतस्तडोल गर्भरन्धे देहेन्द्रिया स्वाशये सन्निकर्षा तत्संसृति पुरुषस्य स्यानुरोधत। म त अहिले आत्मज्ञानी भए मुनिहरूका परम गुरु र साक्षात् हरिको ज्ञान शक्तिका अवतार योगेश्वर भगवान कपिलसित संसारमा एकमात्र शरण लिने योग्य को छु भन्ने कुरा सोध्न उनको आश्रममा जान लागेको थिएँ। सम्पूर्ण लोकको दशा हेर्नको निम्ति यसरी आफ्नो रूप लुकाएर यस वेशमा घुमिरहने तपाईँ उनै कपिलदेव हुनुहुन्छ कि? म समानको घरमा आसक्त रहने विवेकहीन पुरुषले तपाईँ जस्ता योगेश्वरहरूको कति गति कसरी थाहा पाउन सक्छ? यस प्रकारसँग भरतको परिचय सोधिसकेपछि राजा रहुगण उनको कुरामा शङ्का गरेर सोध्दछन्, युद्धादि कर्ममा मैले आफूलाई श्रम भएको देखेको छु, यसैले भारी बोक्दा तथा बाटोमा हिँड्दा तपाईँलाई पनि अवश्य थकाइ लाग्यो होला भन्ने मेरो अनुमान छ। यसै कारणले मलाई कुनै प्रकारको श्रम अथवा क्लेश हुन्न भन्ने तपाईँको कुरा मैले बुझ्न सकिनँ। व्यवहार सिवाय मार्ग पनि मिथ्या देखिँदैन, बरु मूल कारणसहित सत्य नै मानिएको छ। घट यदि मिथ्या हो भने त्यसद्वारा जल ल्याउने कर्म कसरी सिद्ध होला?
मोटाई आदि दिएका धर्मको आत्मामा केही प्रभाव पर्दैन भन्ने तपाईँको कुरामा पनि मलाई सन्देह नै छ। हेर्नुहोस्, जब आगोमाथि राखेको कसौडी तात्न थाल्दछ अनि पो त्यसभित्रको पानी पनि उम्लन थाल्दछ र त्यस पानीले चामलको भित्री भाग पाक्छ। यसरी कसौडी पानी चामल झैँ देह इन्द्रिय प्राण र मनको पनि परस्पर संयोग छ। अतएव आफ्ना उपाधि धर्मको अनुवर्तन गर्ने हुनाले देह इन्द्रिय प्राण मनको सन्निधिले आत्मालाई पनि तिनका श्रमादि गरिएका कर्मको अनुभव कसरी हुँदैन? शास्ता विगोप्तां नृपतिं प्रजानां ये किङ्करो वै न पिनष्टि पिष्टं स्वधर्ममाराधनमच्युतस्य यदि अमनो विजयात्यगौघम्। तन्मे भवन्नरदेवाभिमानमदेनं तुष्टीकृत सप्तमस्यं कृष्णमैत्री दिशमार्तबन्धो यथा तरे स्वदवत्यनहम्। न विक्रिया विश्वसुरी सखस्य साम्येन वीता विमतेस्तवापि महाविमाना स्वकृताद्वे मादृङ् नङ्चेत्ये दुरादपि शूलपाणि। स्वाभाविक जडलाई दण्ड दिनु त पिष्ट पेषणमा पेषण समान व्यर्थ छ भन्ने तपाईँको कुरा पनि ठिक जस्तो लाग्दैन। राजा त प्रजाको शासन र पालन गर्नको निम्ति नियुक्ति गरिएको प्रजाको दास पो हो। अत उसले उन्मत्तादिलाई दण्ड दिने कुरा पिनेकालाई फेरि पिने झैँ व्यर्थ हुन सक्दैन, किनकि आफ्नो आफ्नो धर्मको आचरण गर्नु नै भगवानको सेवा गर्नु हो। भगवानको सेवा गर्नाले आफ्नो सम्पूर्ण पाप राशिलाई नष्ट गरिदिन्छ। यति भनेर राजा रहूगण यसरी क्षमा माग्न लागे। हे दीनबन्धु, राजस्वको अभिमानले उन्मत्त मैले तपाईँ जस्ता साधु श्रेष्ठको अपमान गरेँ। अब तपाईँले ममाथि कृपा दृष्टि दिनुपर्यो, जसद्वारा कि साधुजनको अपमान रूप यस महापापबाट मेरो उद्धार हुन सकोस्। तपाईँ त देहाभिमान शून्य र विश्वबन्धु श्रीहरिको अनन्य भक्त हुनुहुन्छ। तसर्थ सबैमा समान दृष्टि राख्ने हुनाले तपाईँको मनमा मैले गरेको अपराधले विकार हुन सक्दैन। त्यसो भए तापनि म जस्तो साधारण मानिस भगवान शङ्कर जत्तिकै समर्थ भए तापनि महापुरुषको अपमान गरेको अपराधले थोरै कालमा नै नष्ट हुनेछ, यसमा केही सन्देह छैन। इति श्रीमद्भागवते महापुराणे पञ्चम स्कन्धे दशमो अध्याय। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः।